11,000 भोल्टको करेन्ट लागेर एकै पटक 70 भन्दा बढी भैँसीको मृत्यु, गाउँभरि छायो शोकको लहर। घटना हो शुक्रबारको। बारा गाउँमा रहेको गणेशजीको तलाउमा दर्जनौं भैँसीहरू नुहाइरहेका थिए। केही समयमै एकपछि अर्को गर्दै भैँसीहरू लड्न थाले। केही मिनेट भित्रै 70 भन्दा बढी भैँसीहरू तलाउमै मरे। यो दृश्य देख्ने जो कोहीको पनि हृदय काँप्छ। गाउँका मानिसहरू चिच्याउँदै रुँदै केही गर्न नपाएर पानीको छेउमा उभिएका थिए। ती भैँसीहरू केवल पशु थिएनन्, त्यो गाउँका 40 भन्दा बढी परिवारहरूको जीवनका आधार थिए। भन्छन्, यी त जनावर होइन, हाम्रो परिवारका सदस्य थिए, सन्तान झैं पालेका थियौं, अब सबै गयो भनेर गाउँलेहरू भन्छन्। मरेका अधिकांश भैँसीहरू गर्भवती थिए। आउँदो पुस्ताको आशा पनि सँगै गुमेको छ। धेरैको भनाइ छ, हामीले सपना देखेका थियौं दुध बेचेर घर चलाउने, सन्तान हुर्काउने, तर आज हामीसँग बाँकी केही छैन। यो घटनाले करिब 70 लाख रुपैयाँ बराबरको क्षति पुर्याएको अनुमान गरिएको छ। तर पीडामा डुबेका गाउँलेहरू अझै पोस्टमार्टम गराउन तयार छैनन्। उनीहरू भन्छन्, हामीले माया गरेका थियौं, अब तिनीहरूलाई चिरेर हेर्न सक्दैनौं। डाक्टरहरूको प्रारम्भिक अनुमानमा तलाउमा 11,000 भोल्टको करेन्ट प्रवाह भएको हुन सक्छ। केही भैँसीको मुखबाट झाग निस्किएको देखिएको छ। यद्यपि मृत्युको कारण पुष्टि गर्न पोस्टमार्टम।